जिगु मतिना छंगु नुगलय् दु, मनया धुक धुक छंगु हे। राधे श्याम बोला, गोपाल बोला, सुख माया दुःख माया।
तपाईँको पार्टनर जीवनजी अब अमेरिकामा बस्नुहुन्छ, यता मदन किशन दाई, हरिवंश दाई यतै तपाईँको साथमै हुनुहुन्छ। यस्तो हुँदाहुँदै पनि तपाईँ यति दुःख
उहाँहरू साथैमा भइदिएको भए त मलाई दुःखै हुन्थेन नि। उहाँ त छुटेर जानुभयो नि। मलाई उहाँहरूको पनि अन्तिम घडीमा त मलाई उहाँहरूको साथ को साथ भयो, स्यान्डविच भएर फसेको सर पऱ्यो नि।
भएन, तपाईँ जेल पर्नुभयो। कति महिना जेल पर्नुभयो?
8 महिना।
8 महिना।
र सिम्फोनीमा हाम्रो मास्टर थियो भने के गर्ने अब, दुर्घटना मेरै त कस्तो के के भयो। भिजुअलको कुरामा गर्नुहुन्छ भने 2 लाख 4 लाखदेखि लिएर 10-15 लाख 16 लाखसम्म खर्च गरेर भिडियो बनाउँछन्, तर स्टुडियोमा 10,000 तिर्न गाह्रो मान्नुहुन्छ होइन। तपाईँको यत्रो यत्रो नाम आउँछ स्क्रिनमा, यस्तो किसिमको चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेलिङ के।
दर्शकवृन्द नमस्कार। साप्ताहिक कार्यक्रम प्रत्येक बुधबार साँझ 7 बजेदेखि 8 बजीसम्म प्रसारण हुने the Bimal talk सोमा हार्दिक स्वागत छ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछौँ। यसै क्रममा आज चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना नेपालका वरिष्ठ डेकोरिस्ट दीप तुलाधरलाई उपस्थित गराएको छौँ। उहाँलाई ढिलाइ नगरी स्वागत गरौँ। नमस्कार दाइ,
नमस्ते,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
दिनचर्या कसरी चलिरहेछ दाइ?
यस्तै अब स्टुडियोमै हो, दिन बित्छ नर्मली,
हजुर दाइ,
स्टुडियो काम गऱ्यो, त्यति नै, त्यसरी नै चलिरहेछ। हजुर
कतिको बिजी हुन्छ दाइ?
ठिकै छ, बिजी बिजी नै छु,
हजुर
चलिरहेछ काम चाहिँ।
ठिक दाइ। अब दाइ भारतबाट म्युजिकमा ट्रेनिङ प्राप्त भएर नेपाल आउनुभयो अनि स्टुडियो सुरु गर्नुभयो।
हजुर
सुरुमा कुन स्टुडियो?
एकदम सुरुमा मैले चाहिँ इन्डियाबाट यहाँ आउने बित्तिकै पहिला मेरो होम स्टुडियो थियो, घरैमा थियो स्टुडियो।
घरैमा? हजुर
हजुर सुरुवात चाहिँ घरैबाट गरेर दुई चारवटा एल्बमहरू पनि रेकर्ड गरियो त्यही बेला पनि।
हजुर
अनि फर्मली हामीले चाहिँ 2046 सालमा हाम्रो आन्दोलनको ताका त्यति बेला सिम्फोनिक स्टुडियो भनेर हामीले सुरु गऱ्यौँ।
हजुर
स्टुडियो यहाँ चाहिँ अब स्टुडियो फर्मल स्टुडियो चाहिँ 46 सालदेखि सुरु गरेको।
हजुर। सिम्फोनिक स्टुडियो त धेरै चलेको स्टुडियो हो नि त, त्यहाँ टाइम लिनलाई चाहिँ 2-4 महिना लाग्नुपर्ने।
दर्शकले यहाँका सङ्गीतकर्मी सङ्गीत प्रेमीहरूले माया गरेका हुन्, जे होस् उहाँहरूले पताइदिनु भयो।
हजुर।
त्यस्तै 2-3 महिनासम्म त स्टुडियो बुक नै रहन्थ्यो।
अनि सिम्फोनिक स्टुडियो चाहिँ बन्द किन भयो दाइ?
अब यसमा कतिपय अब हाम्रो इन्टरनल पार्टनर्सहरूको अलिकति के भन्नु त्यसलाई चाहिँ उहाँहरूले ह्यान्डल गर्न राम्रोसित ह्यान्डल गर्नु भएन र अलिकति फिनान्सियल कुराहरूलाई लिएर नै अब जेनरली हुने भनेको त्यही फिनान्सियल कारणहरू नै हो, त्यही अनब्यालेन्स डिसब्यालेन्स भएको। त्यसमा चाहिँ एक दुईजनाको चाहिँ अलिकति बढी नै के भन्छ त्यसको, अब उहाँहरूले चाहिँ मिसम्यानेजमेन्ट गरेर यो बन्द हुनु पुग्यो हो।
कति 80,000मा सुरु गर्नुभएको थियो?
यो त अब यस्तो एउटा त कथा अहिले भन्दाखेरि कथा जस्तै हुन्छ। हामी एउटा चाहिँ कस्तो भने सुरुमा बाहिर रेकर्डिङ गर्न अथवा रेडियो नेपालमा हो त्यति बेला चाहिँ अलिकति स्टुडियोको अलिकति भरपर्दो स्टुडियो भनेको रेडियो नेपाल नै थियो। तर त्यहाँ चाहिँ अब डेट पाउनुदेखि लिएर त्यहाँ गीत गाउनुदेखि लिएर त्यहाँ गएर गीत गाउनु, म त पहिला एज अ सिङ्गर पनि यहाँ आएको हो होइन। अनि हाम्रो एउटा ब्यान्ड थियो त्यहाँ, हाम्रो मिरमिरे परिवार भनेर ब्यान्ड थियो। अनि त्यो गीतहरू अब म पनि आफै पनि कम्पोज गर्ने, गाउने पनि, एरेन्ज पनि गर्ने भएको हुनाले रेकर्डिङ गर्नेको लागि चाहिँ रेडियोमा छिर्नै गाह्रो, किनभने त्यो हजुरलाई यदि याद छ भने लगभग 40 सालको हाराहारीमा त्यहाँ सिंहदरबारको गेटमा बम काण्ड भएको थियो। त्यसपछि त्यहाँ सिंहदरबार छिर्नै गाह्रो होइन। त्यो कारणले गर्दा डेट लिने अब गाउनु त परे जाओस्, डेट लिनलाई भित्र छिर्नै गाह्रो।
हजुर।
अनि त्यति बेला म पनि अब कलकत्ताबाट आएको हुनाले यहाँको अब अहिले जस्तो लोकल यहाँका अब साथीभाइहरू त्यति चिनजान थिएन।
थिएन।
अनि त्यहाँ सिंहदरबार छिर्नै गाह्रो भएको हुनाले त्यो एउटा चाहिँ यो केटाकेटीपनाको त्यो 24-25 वर्षको जुन एउटा हुन्छ नि जोस, त्यो जोसले ए त्यसो ठिकै छ, हामी आफ्नै क्यासेट बनाएर आफ्नै एल्बम बेचेर भए पनि स्टुडियो चलाउँछौँ भन्ने त्यो मानसिकताले सुरु भएको थियो खास चाहिँ।
हजुर।
अब म आफ्नो क्यालकाटाको ब्याकग्राउन्ड त छँदै थियो, त्यही गर्दा स्टार्ट गरेर पछि राम्रो हुँदै गयो र त्यसपछि त्यसलाई अपग्रेड गर्दै गएँ। अनि त्यति बेलाको टाइममा चाहिँ त्यो अब हामीसँग पैसा पनि थिएन, त्यति फन्डिङ पनि थिएन। लगभग लगभग 80,000को हाराहारीमा एउटा 4 ट्र्याकबाट हामीले सुरु गरेको हो, क्यासेट 4 ट्र्याकबाट। अनि त्यो एउटा चाहिँ भएर त्यो भएको हुनाले हामीले स्टार्ट गर्ने हिम्मत पनि भयो, ल यति भएपछि हामी सुरु मल्टी ट्र्याक त रेकर्डिङ गर्न सकिहाल्छ नि भन्ने हिसाबले त्यो एउटा भएको भरमा हामीले टोटल त्यो 80,000 भनेको त्यो अकस्टिकहरू भयो, टेबल कुर्सी होइन, त्यति हो खर्च हाम्रो। अनि एकस्टिक पनि त्यो अन्डाको ट्रे हुन्छ नि, 30वटा अन्डाको एउटा ट्रे हुन्छ नि, त्यस्तो भित्ता भित्तामा राखेर त्यसपछि कपडाले छोपेर त्यसरी स्टार्ट गरेको हामीले। त्यो 80,000 चाहिँ त्यसरी हो, नत्र त अब अहिले अरू प्रपरली अकस्टिक गर्ने हो भने त महँगो पर्थ्यो।
हजुर।
अब त्यति बेलाको बाध्यता।
नेपालको हस्ती मदन कृष्ण हरिवंश पनि हजुरको पार्टनर हुनुभएको थियो सिम्फोनी।
उहाँहरू चाहिँ 46 सालमा सुरुवातमा हुनुहुन्थेन, उहाँहरू 49-50तिर चाहिँ उहाँहरू जोइन गर्नुभएको। त्यति बेला चाहिँ कस्तो भइदियो भने त्यो त्यति बेला हाम्रो एनालग सिस्टम थियो, अब यसलाई डिजिटलमा कन्भर्ट गर्ने भन्ने किसिमको त्यो सिलसिलामा क्रम हुँदाखेरि दाइहरूसँग कुरा भयो, भेट भयो, अनि उहाँहरूले पनि इन्ट्रेस्ट गर्नुभयो। त्योभन्दा अगाडि एनालगको रेकर्डिङ हुँदाखेरि मदन दाईको एउटा एल्बम, सोलो एल्बम, अनि उहाँको छोराको सोलो एल्बम, अनि हरिवंश दाईको सोलो एल्बम हामीले गरेका थियौँ। अनि त्यही हिसाबले एउटा रिलेसन बन्दै गयो, ल गरौँ न त, मिलेर गरौँ भनेर उहाँहरू पनि समावेश हुनुभयो। अनि हामी डिजिटलमा कन्भर्ट भयौँ, त्यो चाहिँ 49-50को हाराहारीमा।
हजुर हजुर।
त्यसरी चाहिँ अब त्यो अपग्रेड हुँदै गयो। अब स्टुडियो एउटा स्टुडियोबाट दुईवटा स्टुडियोमा हामी गयौँ। अनि त्यसपछि फर्स्ट नेपालमा सिडी प्रोडक्सन इन नेपालभित्रकैबाट चाहिँ हामीले सिम्फोनिक सिडी हाउस भनेर पनि खोल्या स्टार्ट गरेँ। त्यतिले गर्दाखेरि अब 80,000बाट स्टार्ट भएको स्टुडियो हो। त्यति बेलाको अब बुक भ्याल्यु हाम्रो 70-80 लाखको हाराहारीमा पुगिसकेको थियो।
अनि यस्तो हस्तीहरूसँग मदन कृष्ण हरिवंश अनि जीवन दाई है, उहाँहरूसँग नमिल्ने कुरा के थियो त्यस्तो?
हजुर। अब मेन त अब कस्तो छ भने बाहिरका लेनदेनको कुराहरू सिम्फोनिकसँग जोडियो होइन, मेरो स्टुडियो भनेर देखाउने होइन, अनि त्यहाँबाट लेनदेन बाहिर गर्ने, अनि त्यसको चाहिँ मान्छेले अब पछि आउँदाखेरि सबै सिम्फोनिकमै खनियो नि होइन। अब म्यानेजिङ डाइरेक्टर म हो भएको नाताले म सिम्फोनिकमा जहिले पनि अब त्यसको त्योभन्दा पनि 24 घन्टामा 18 घन्टा त मै स्टुडियोमा हुने हो, अरू त कोही आते जाते बाहिर जाँदै होइन।
हजुर।
अब यता अब बिजनेस डिल पनि आफ्नो पर्सनल डिलको लागि भए पनि त्यहाँ हुँदैन, सबै फेस गर्नुपर्ने मैले नै हुन्थ्यो। अनि त्यो हुँदा हुँदै अब मैले पनि सबै कुरा त अब उनीहरूको धरी लाइबिलिटिज त मैले बोक्नु गाह्रो भयो नि।
हजुर
त्यो स्थितिमा गएर अब लगभग अलिकति वैमनस्यता पनि आयो साथीभाइहरूमा।
हजुर।
हामी 5जना छौँ पार्टनरहरूमा, म, मदनकृष्ण दाई, हरिवंश दाई, भूपाल अनि जीवन, हामी 5जना हुन्थ्यौँ।
जीवन। अनि सिम्फोनिक स्टुडियो त 80 लाखसम्मको पऱ्यो नि त लास्टमा, 80,000देखि सुरु गरौँ 80 लाखसम्म पनि पऱ्यो त्यसको मूल्याङ्कन त।
हो,
अनि कसरी घाटा पऱ्यो त त्यो?
यस्तो हो नि, घाटा कस्तो घाटा भनेर एकदम त्यो फाइनेन्सियली घाटा होइन नि, मान्छेको प्रेसर आयो क्या त्यहाँ, जो बाहिरबाट लिने हाम्रो वान अफ the पार्टनरले चाहिँ उसले बाहिर एकदम मिसबिहेभ गरेको छ, फन्डिङ इकोनोमिकली उसले एकदम म्यानिपुलेट गरेको हुनाले त्यसको अब देखिने त को स्टुडियो, त्यसरी स्टुडियो चाहिँ ब्लेम भयो, भिक्टिम भयो सिम्फोनिक स्टुडियो।
स्टुडियोको चाहिँ दीप तुलाधर देखियो, अरू देखिएन।
हजुर, अरू कोही पनि देखिएन, कोही त पन्छेरै गयो नि, कोही छोडेरै गयो। हाम्रो भूपाल पनि छोडेर जानुभयो, मदन कृष्ण हरिदाईले पनि छोडेरै जानुभयो, मैले देखेँ।
महाबौद्धमा तपाईँको घर थियो,
घर थियो, गयो, त्यही सिम्फोनीको कारणले गयो।
सिम्फोनी कारण हो, सिम्फोनीको कारणले नै त्यो लिलाम भएको।
हो हजुर, सिम्फोनीको डेट तिर्नु पर्यो अनि मुद्दै चल्यो नि। अब ब्याङ्कको पनि मुद्दा आयो सिम्फोनिकमै, किनकि म म्यानेजिङ डाइरेक्टर हुनेको कारणले गर्दा मै देखियो त्यहाँ। अनि अरू अब पेबल, अब दाईहरूको, मदन दाई दाईको सेयरको फिर्ता गर्ने कुरादेखि लिएर अरू ब्याङ्क कोअपरेटिभहरूको कुरा गर्दाखेरि मेरो गयो नि सर,
पुलिस काण्ड पनि पऱ्यो हजुरको।
खाना पनि पऱ्यो, भोग्नु पऱ्यो मैले।
भोग्नु पऱ्यो, जेल सजाय पनि भयो,
भयो नि
दुःखको कुरा। ठिक छ।
त्यो एकदम, किनभने ऋण असुलीले त्यो जुन जीवनजीको कम्पनीले लिएको लोनको बाइब्याक ग्यारेन्टी भन्ने एउटा सिस्टम हुन्छ।
नेपालका
त्यदि त्यो कम्पनीले हामीले सामान फर सर्टनलाई दिएपछि त्यो सामान यदि भेटेन, केही भयो आएन भने त्यसको ग्यारेन्टी बस्नुपर्ने हुँदो रहेछ बाइब्याक। कसैले किनेन भने, कसै चलेन भने त्यसको सोधभर्ना गर्ने त्यो कन्डिसनमा भएको हो त्यो डिल। त्यो काम पनि भएन आखिर। त्यो अब त्यहाँ दुर्घटनाहरू पनि भयो होइन, त्यो साथीको हार्ट एट्याक पनि भयो, त्यो भएर के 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 भएर त्यो एकदमै मिसम्यानेजमेन्ट भएर गयो कि त्यसले गर्दा।
जीवनको उहाँ त यो संसारमा नै हुनुहुन्न जीवन त अहिले
हजुर, दुःख लाग्दो कुरो, उहाँ अहिले हुनुहुन्न, 4-5 महिना जति भयो यो संसारमा हुनुहुन्न, अहिले बित्नुभयो।
4-5 महिना।
उहाँ डायबेटिक हुनुहुन्थ्यो, त्यही बेला नै डायबेटिक हुनुहुन्थ्यो, 30 सालको उमेरमै।
उहाँको भागमा परेको लोनहरू चाहिँ उहाँको
त्यसमा चाहिँ अब आधी आधी भएर गयो। पछि कोर्टले के डिसिजन गरिदियो, ठिकै छ आधी तिमीले तिर आधी उसले आएर तिर्छ भन्यो। अब उहाँ त वान्टेडै हो नि, यहाँ त उहाँ आउनुभयो भने उहाँ मेरो भाग चाहिँ तिरेँ मैले, उहाँको भाग बाँकी रह्यो, मान्छे नै छैन अहिले त।
हजुरको भाग तिर्नुभयो, उहाँको भाग बाँकी रह्यो, मान्छे छैन। ठिक छ, यो कुराहरू यो बन्द गरौँ है।
हजुर
अब यो स्टुडियोबाट हजुरको एकदम हिट, हजुर त पर्दा पछाडिको हिरो, सुपर डुपर हिरो पर्दा पछाडिको, रातो टिका निधारमा
हजुर सर, हजुर। फिल्मको त थुप्रै नै गरेँ मैले, लगभग लगभग 350-400वटा फिल्मको नै गरेँ होला, त सबै रेकर्ड त मसँग अहिले छैन, तर 300वटा 300 चान्चुन त छ, 300 प्लस 325वटा त म त्यति बेला पनि नोटै गरिरहेको थिएँ मैले यो रेकर्ड गरेको भनेर।
500 जति पुग्यो भन्ने शम्भुजितको नै तपाईँको सयौँवटा गर्नुभयो नि,
शम्भुजितको नै 110वटा चाहिँ सिम्फोनिकमै हुँदा गरेको, त्यसपछि बाहिर आएर पनि एउटा गरेको थिएँ मैले। त्यो 100वटा पुग्ने बेलामा शम्भुजित र दीप तुलाधरको एउटा सोलो कन्सर्ट पनि गर्ने, 100 सेन्चुरी समथिङ भनेर त्यो गर्ने भनेको।
बस राइट।
अब पछि त्यो सिम्फोनिक नै ढली गएपछि त्यो त्यतिकै फासफुस भएर गयो।
ठिक छ। अब सिम्फोनी त उर्यो उर्यो, अहिले तपाईँको हजुरसँग त हजुरको पासमा त 5.1 को साउन्ड छ त अहिले।
उड्यो। हो, त्यो अब पछि डिजाइन गरेँ होइन, पछि अब कस्तो भने टाइमको कुरा हो, जुन पहिले हामीले क्यासेटबाट स्टार्ट गरेपछि त्यसपछि स्पुलमा गएँ, स्पुलपछि डिजिटलमा गएँ, डिजिटलपछि अब हार्ड डिस्क रेकर्डिङमा आयो। त्यो त अपग्रेड हुँदै गएको क्रममा अब साउन्ड पनि अपग्रेड हुँदै गएर पहिला फिल्मको गर्दाखेरि मोनोमा हुन्थ्यो होइन, प्रायः त नेपालमा त स्टेरियो कमै थियो, इन्डियामा पनि कमै फिल्महरू स्टेरियो फर्मेटमा सेलुलाइट फिल्म बनायो, जस्तै शोले त्यो स्टेरियोमा हो होइन, अनि त्योभन्दा अरू फिल्म प्रायः मोनो नै हुन्थ्यो।
हजुर, बस बस।
अरू पनि छ, अब ठ्याक्कै नाम त याद भएन, तर नेपालमा सायद एउटा कुन चाहिँ स्टेरियो भने जस्तो छ, तर I'm not sure, तर प्रायः मोनो नै हुन्थ्यो। अब टेक्नोलोजी, डिजिटल टेक्नोलोजी आएपछि इन्डियाबाट इन्डिया सबै हिन्दी फिल्म 5.1मा आउन थाल्यो, नेपाली फिल्म त्यही मोनोमा मोनो, अब डिजिटलमा चाहिँ स्टेरियोसम्म आउँथ्यो।
अनि यो 5.1 को चाहिँ अब नेपालमा कति जति सङ्ख्यामा छ त अहिले स्टुडियोहरू?
अनि
धेरै छैन, दुई चारवटा छन्।
स्टुडियोहरू छ, दुई चारवटा छन्, अहिले पनि छन्, अहिले पछि पछि बनाएको छ। तर सुरुवातमा कस्तो भने हाम्रो नारायण पुरीजीको फिल्म अल्पविराम भन्ने फिल्म, अल्पविराम उहाँको पहिला नै च्यारिटीको लागि बाहिर बाहिर हङकङहरू कता बाहिर बाहिर सो गरिसकेको थियो। अनि यस्तै कुराकानीमा यसै बस्दाखेरि मसँग यस्तो छ, के के गर्ने, यहाँ चाहिँ फेरि यसलाई अहिले त डिजिटलमा आयो होइन, सबै हल पनि डिजिटल भइसकेको थियो, सेलुलाइटको प्रोजेक्टर नै आउट अफ डेट हुन थालिसक्यो, त्यहाँ प्रोजेक्टर नै राम्रो नचल्ने हो।
ठिक छ। हजुरको स्टुडियोमा मेरो हिँड्दा हिँड्दै पनि
अनि यही क्रममा त्यो अल्पविरामबाट सुरु भएको हो। उहाँको रलाई लिएर हामीले 5.1मा कन्भर्ट गरेर हामीले फर्स्ट नेपालमा 5.1 स्टार्ट गरेको चाहिँ अल्पविरामबाट। यही क्रममा हजुरको हिँड्दा हिँड्दै पनि आयो, यो लेटेस्ट यही वर्षको कुरा हो।
हो हजुर,
हजुर, यो एकदम त्यही हो, अब टेक्नोलोजीले मागेको।
चित्त बुझ्दो डेकर भयो त्यहाँ होइन।
हजुर, thank you.
तपाईँ त अब स्टुडियो एसोसिएसनको पनि अध्यक्ष हुनुहुन्छ अहिले होइन त?
हजुर, Music recordist association.
Music recordist एसोसिएसनको अध्यक्ष तपाईँ। कति सङ्ख्यामा छ त अहिले नेपाल अधिराज्यभरि?
अब सबै कुरा सबै स्टुडियोले रेजिस्टर गरेका छैनन्। अब हामीसँग रेकर्ड भएको 146 47 कति छ, 46 अल ओभर the Nepal, नेपालभरिमा।
ए 146 47 स्टुडियोहरू नेपालमा।
काठमाडौँमा मात्रै छ 100भन्दा बढी त, ठुलो सानो जस्तो अब कति त मैले पनि नामै सुनेको छैन, कति देखेको छैन, तर हाम्रो स्टुडेन्ट एसोसिएसन रेकर्डिस्टहरूको जुन दर्ता भएको अनुसारले उहाँको स्टुडियो कुन भन्दाखेरि त्यो हिसाबले निकाल्दा 145 कति निस्किएको थियो, 46 कति निस्किएको थियो।
हजुर, हो,
अस्ति त्यो हामीले अन्जु पन्तको एउटा एकल साँझ गर्दाखेरि त्यति बेला कलेक्सन भएको। अब त्यसपछिको अहिले सबै अपडेट त भएको छैन, कुन कुन को को अहिले नयाँ कति बन्द पनि भइसकेका छन्, कति अरू थप पनि भएको छ, त्यस कारण एक्ज्याक्ट डेटा चाहिँ अहिले मसँग आएको छैन।
कलेक्सन भएको थियो, भएको छैन। हजुर नेवारी गीतहरू पनि धेरै गाउनुहुन्छ, गाउनुहुन्थ्यो, भजनहरू
गाउँछ अब मान्छे नेवार। हजुर,
कुनै सम्झना छ नेवारी गीत?
त्यही नेवारी गीत त त्यो 46 सालतिर नै सब सुरुमा एउटा डुएट गीत गाएको छु मैले सुखमित गुरुङजीसँग। जिगु मतिना छङ्गु नुगले दु मनिया धुक धुक छङ्गु हे सासले दु जिगु मतिना छङ्गु नुगले दु मनिया धुक धुक छङ्गु हे सासले दु हे ओ ला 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 ला। यस्तो छ।
फिल्मी स्टाइल आयो त।
यो नेवारी फिल्ममा, भिडियो फिल्ममा युज भएको छ।
भजनहरू पनि धेरै गाउनुभएको छ।
भजन छ कान्तिपुरमा छ मेरो 8-10 वटै होला।
एउटा सुनौ न।
अब यो एउटा कस्तो भने मैले यो गीत चाहिँ अहिले तपाईँले भन्दाखेरि मलाई के याद आयो भने त मलाई खुब मनपर्ने हो। हाम्रो किशोर खतिवडा उहाँ पनि बित्नुभयो, उहाँ एक्स हजुर डिएसपी भएर बित्नुभयो।
बित्नुभयो उहाँ, पुलिसको मान्छे थियो।
उहाँकै सङ्गीतको हो, उहाँकै रचना पनि सायद टेक बहादुर तामाङजीको हो कि सायद होइन, उहाँको हो कि जस्तो लाग्छ।
टेक तामाङ, अहिले एआइजी आर्किटेक्ट हो उहाँ, इन्जिनियर हो, साथी हो।
मैले अहिले ठ्याक्कै भन्नुभयो, म I'm sorry है, म कन्फ्युज भएँ नाममा। यो गीत चाहिँ मैले संजोगवश अन्जु पन्तजीसँग पुगेको थिएँ होइन।
ए
राधे श्याम बोला गोपाल बोला, राधे श्याम बोला गोपाल बोला, सुखमा या दुःखमा राधे राधे बोला, राधे राधे बोला, राधे राधे बोला, राधे राधे बोला, राधे श्याम राधे राधे, राधे श्याम राधे राधे। यो डुएट हो होइन, आलेपालो भएकोले एक्लै गाउँदाखेरि अलिक गाह्रो, सास भ्याएन।
राम्रो छ।
Thank you.
अनि हजुर यति नेवारी गीतहरू गाउनुभयो, भजनहरू गाउनुभयो, फिल्ममा चाहिँ गाउनु भएन तपाईँले?
एउटा नेवारी भिडियो फिल्मको लागि, टेलिफिल्मको लागि गएको थिएँ, पुरा याद त छैन, त्यो धेरै भयो सर। अब त्यो पछि रिभाइभ पनि त ब्याङ्क चाल त ब्याङ्क चाल, त्यसपछि याद मैले र न्यु बजाचार्यले डुएट सँगै सँगै गरेको यो सङ्गीत चाहिँ न्युकै थियो, हामी दुईजनाले गाएका थियौँ।
ठिक छ।
त्यो पुरा मैले सरी मलाई अहिले याद भएन, यो लगभग 20 वर्षभन्दा पहिलेको हो।
अवार्ड चाहिँ कतिको तपाईँले पाउनुभयो त? कतिको सेटिस्फाई हुनुहुन्छ यो नेपाल?
अब काममा त मैले गरेको जुन काम मैले च्यालेन्ज मैले एक्सेप्ट गरेको काम चाहिँ त्यो सक्सेस नै भएको हो। अब बाँकी कुरा भनेको जुन अघि सिम्फोनीको कुरा तपाईँले कोट्याउनु भयो, त्यो चाहिँ एउटा दुर्घटना हो होइन, त्यसलाई चाहिँ म दुर्घटनाको रूपमा लिन्छु र त्यसले मलाई धेरै शिक्षाहरू, मलाई पाठ पनि पढायो होइन। अब कामै मात्रै गरेर पनि नहुने रहेछ, अब अलिकति अब चनाखो पनि हुनु पर्दो रहेछ भन्ने कुराहरू पनि मैले बुझ्नु बाध्यता होइन। आफ्नो घर खेरै जाने भएपछि त त्यति बेला पनि होस नआएपछि कहिले आउने। तर पनि काममा चाहिँ म I'm happy. र एउटा कुरा के छ भने प्रायःले मलाई सोध्नुहुन्छ होइन, र मैले यो मेरो आफ्नो ब्याकग्राउन्ड भनेको मेरो बिजनेस ब्याकग्राउन्ड हो, मेरो फ्यामिली ल्हासा व्यापारी हो, मेरो बुवा मेरो हजुरबुवाहरू होइन। अनि त्यो फ्यामिली त्यो ब्याकग्राउन्डको भएको भए तापनि मैले यो जुन रेकर्डिङ क्षेत्र म्युजिक क्षेत्र मैले रोजेको मेरो आफ्नै इच्छा, मेरो बुवाहरूले ए तिमीलाई यो हुँदैन, यो काम हुँदैन भन्नुहुन्थ्यो, तैपनि अब म आफैले खोजेर आफैले रोजेर आफ्नै इच्छाले यो क्षेत्रमा आएको हुनाले मलाई कुनै अब भन्छ नि कति यति गर्दा गर्दा मैले अब 40 साल के 46 सालदेखि अहिले भन्दाखेरि लगभग 35 साल 35-36 साल त यही नै भयो, योभन्दा अगाडि इन्डियामा पनि गरेकै हो। लगभग 40 वर्षको यति अन्तरालमा मैले कहिले पनि मैले बेकारमा यो गरेको छु अथवा चाहिँ मैले कहिले पनि दुःख चाहिँ मैले मानिनँ यो कुरालाई, किनभने मैले आफैले रोजेको चिज हो, मैले खोजेको चिज मैले पाएपछि म त खुसी छु नि यसमा।
होइन, अब त्यो कुरा फेरि निकाल्नुभयो, चित्त दुख्दो कुरा हो।
नेपालका हस्तीहरू यत्रो पार्टनरहरू तपाईँको हुनुहुन्थ्यो, तपाईँको पार्टनर जीवनजी अब अमेरिकामा बस्नुहुन्छ, यता मदन किशन दाई, हरिवंश दाई यतै तपाईँको साथमै हुनुहुन्छ। यस्तो हुँदाहुँदै पनि तपाईँ यति दुःख
उहाँहरू साथैमा भइदिएको भए त मलाई दुःखै हुन्थेन नि, उहाँ त छुटेर जानुभयो नि। मलाई उहाँहरूको पनि अन्तिम घडीमा त मलाई उहाँहरूको साथ को साथ भयो, मुद्दा मुद्दा मामलामा जानु पर्यो, उहाँहरूको पैसा तिर्नु पर्यो, त्यो साथ कसरी हुन्छ?
भएन, साथ भएन, तिर्नुपर्ने बाध्यता थियो र?
अब बाध्यता बनाइयो, किनभने अब जाने बेलामा सबैले मलाई चाहिँ अब दीप तुलाधरकै स्टुडियो हो नि भनेर चाहिँ सबैले मलाई चाहिँ त्यही हिसाबले मलाई त्यो मोटिभेट भनौँ, मिस मोटिभेट भनौँ, त्यसै गरेर सबै मेरो जिम्मामा लगाएर हिँडेछन् सबै। अनि जिम्मा अब लोन दिने, लोन लिएको ठाउँमा पनि अब एक ठाउँमा दुर्भाग्यवश एक ठाउँमा अर्को ठाउँमा एउटा यसलाई चाहिँ हामीले चाहिँ सल्भ गर्ने भनेर एउटा सर्टेन बजेट बनाएर 35-40 लाखको एउटा एक ठाउँबाट ब्लकमा लोन लिएर सबलाई तिर्ने, अनि त्यसलाई मात्रै हामी एक ठाउँमा मात्रै जति छरिएको छ त्यसलाई चाहिँ सबैलाई क्लियर आउट गरेर एकजना एक ठाउँमा मात्रै हामीले कन्सन्ट्रेट गरेर फाइनेन्सियल म्यानेजमेन्ट गर्दै जाने भनेको कुरामा पनि 35 लाखको लोन स्याङ्सन भएको थियो होइन। अनि 15 लाख लोनको फर्स्ट इन्स्टलमेन्टमा पनि अब त्यति बेला कमिसनको कुरा 4 लाख त लोनै कमिसनै खानुभयो उहाँहरूले, 15मा 4 लाख लोनै खानुभयो, 11 लाख मैले पैसा पाएँ। अनि त्यसपछि बाँकी पैसा मैले पाइनँ
कमिसन कसरी खानु पर्यो, कसले खायो त?
बिचको। अब त्यहाँको कोअपरेटिभका मान्छेहरू हुनुहुन्छ जसले मिलाइदिए।
ठिक छ, तपाईँलाई घर परिवारबाट
अनि यहाँ सुन्नु न, त्यो जुन 50% तिरेपछि त्यसपछि नेक्स्ट 50% मैले पाउँदै पाइनँ, दिँदै दिनु भएन उहाँहरूले, बुझ्नु भएन। 11 लाख 35 लाखको टार्गेट हो, 11 लाख पाएँ। अनि अनफर्चुनेटली त्यही भएर हाम्रो दरबार काण्ड भयो होइन, रोयल मेसाकरको टाइममा। अनि सायद उहाँ डराउनु भयो कि के हो कसो। त्यसपछि बाँकी 20 लाख मैले पाउँदै पाएन। 15 लाख त उहाँको हिसाबले त 15 लाख आयो, 11 लाख मेरो हातमा परे पनि बाँकी 20 लाख त मैले कहिले पनि दिएन उहाँहरूले। अनि यहाँको पनि लोन भयो, पुरानोको एज it is बाँकी भइदियो, म फसेँ नि त्यसरी। यताबाट आएको भए त ल ठिकै छ, अरू सबैलाई ल मैले यति सक्छु, मैले चित्त बुझाउने बाटो थियो, त्यो उनीहरूलाई पनि भएन, मलाई पनि भएन। उहाँहरूले नदिएपछि म बिचमा स्यान्डविच भएर फसेको सर, पऱ्यो नि
तपाईँ जेल पर्नुभयो, कति महिना जेल पर्नुभयो?
8 महिना।
8 महिना। साह्रै दुःख लाग्यो।
8 महिना अब त्यो म्यानेज गर्नु, अब त्यति बेला अब सबै त मेरो भयाभरको मेरो सिम्फनी उठेर त्यसको सामानहरू सबै उखालेर लिएर गयो होइन।
ब्याड न्युज।
अब म थिएन रोक्ने को, मै अब अगाडि नभएपछि त जसले जे पाए जे पाए त्यही भएर गयो। मेरो त्यत्रो त्यहाँ मास्टरहरू थियो, कतिजनाले मलाई दुःख पोख्नुहुन्छ र सिम्फनीमा हाम्रो मास्टर थियो भने के गर्ने, अब दुर्घटना मेरै त कस्तो के के भयो, अब हजुरले के गरौँ मैले। अब कतिवटाको चाहिँ मैले म्यानेज पनि गरिदिएँ, फल्ना गएर भेट्न जानु, कतिको चाहिँ भयो रिकभर भयो, कसैको चाहिँ कतिको त भएन पनि, डुब्यो। त्यो चाहिँ एकदमै दुःख लाग्दो मेरो आफ्नो साथीभाइहरूको म प्रतिको जुन विश्वासलाई चाहिँ मैले त्यति थेग्न सकिनँ, किनभने म आफै समस्यामा भएँ। त्यसको लागि म एकदम सबैसँग म क्षमा माग्न चाहन्छु अझै पनि।
अब भविष्यमा पछिल्लो समयका स्टुडियो चलाउने साथीहरूलाई अथवा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
मैले अघि भने, मैले जुन 60 सालको दुर्घटनाको बेलामा कामै मात्रै गरेर पनि नहुँदो रहेछ, अलिकति आफू चनाको पनि हुने, काममा डेडिकेसन त चाहियो नै, त्यसमा चाहिँ एकदम एकाग्र भएर लाग्नु त छँदैछ।
हजुर।
त्यो बाहेक पनि दायाँ बायाँ चाहिँ हामीले चाहिँ चनाको आँखा चाहिँ घुमाइराख्नु पर्दो रहेछ। त्यो चाहिँ एकदमै जरुरी छ, किनभने हाम्रो काम यस्तो छ कि सिम्फोनीको बिहान 9 बजे भित्र छिरेपछि राति एकैचोटि 12 बजे। अब मैले त काम गर्ने कि त्यहाँ हिसाब किताब हेर्ने कि होइन, त्यहाँको एकाउन्ट हेर्ने कि कसको डेट सेटको लागि मलाई मतलब ठ्याक्क उनले चिट आउँथ्यो हामीलाई होइन, आज यसको यसको डेट छ भने सट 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 हेऱ्यो, खाना खानालाई एकछिन निस्किने हो, अनि त्यही बेला त्यही हिसाबले टाइम म्यानेजमेन्ट गरे आउँछौँ हामीले। बिचमा आधा घन्टा ब्रेक हुन्छ, 9 बजे छिरेपछि 12 बजे घर।
समयको अन्त्यमा छुटेको कुराहरू केही छ कि?
अब के भन्न चाहन्छु भने हामी पर्दा पछाडिका व्यक्तित्वहरू, व्यक्तित्व भनौँ जे हामी मान्छे, हामीलाई चाहिँ कस्तो भने एकदमै मान्छेले देख्दैन, नदेखेपछि अलिकति नेग्लिजेन्सी हुँदो रहेछ, नेग्लेक्ट हुँदो रहेछ, अथवा चाहिँ ओभरसाइट, मान्छेले वास्ता नहुने, केयर थाहा नपाउने।
हजुर, राइट, हजुर,
त्यसकारण चाहिँ त्यो चिजहरूलाई त्यो स्पेसली अडियो पार्टलाई एकदम दुःख लाग्दो के छ भने हरेक प्रोडक्सनमा म्याक्सिमम् बजेटिङहरू भइरहेको हुन्छ, तर हाम्रो अडियो स्टुडियोमा एकदमै मिनिमम। भिजुअलको कुरामा गर्नुहुन्छ भने 2 लाख 4 लाखदेखि लिएर 10-15 लाख 16 लाखसम्म खर्च गरेर भिडियो बनाउँछन्, तर स्टुडियोमा 10,000 तिर्न गाह्रो मान्नुहुन्छ। इभन म्युजिसियनको हकमा पनि एउटा म्युजिसियनले एउटा टेक बजाएको भनौँ न आधा घन्टा 1 घन्टाको लागि मिनिमम 1000 रुपियाँ न त 2000 4000 उठाउनेहरू लिनेहरू छन्।
हजुर।
जबकि स्टुडियो बिहान स्टुडियो रेकर्डिङ सुरु के अरे एरेन्जरबाट आएको ट्र्याकदेखि लिएर मिक्सिङसम्म भने त्यो फिल्मको त्यो गानाको लागि लगभग केही नभए पनि सबै जोड्यो भने 10 देखि 12 घन्टा दिनैपर्छ एउटा गानालाई, होइन? आज एक घन्टा भयो, भोलि 1 घन्टा, त्यो सबै जोड्यो भने मिनिमम 10 घन्टा।
हजुर।
त्यति गर्दा पनि 10,000 पनि मान्छेले तिर्न गाह्रो मान्छ।
हजुरको मतलब मान्छेलाई मान्छेले विश्वास गर्न अलिक गाह्रो छ।
विश्वास नगरेर त गर्नै आउँदैन नि काम। हामीले चाहिँ फिल्मको चाहिँ सुरुमा फिल्मको काम गर्दाखेरि पनि यहाँ यस्तो डिरेक्टर पनि आउनुहुन्थ्यो, तपाईँहरूको काम हाम्रो काम फिल्मको काम, जबकि हामीले 3 महिना स्टुडियो बिजी हुँदा हुँदै पनि उहाँको काम चाहिँ हामीले फ्रीमा गर्नु पऱ्यो भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या। अनि त्यो किन हामीले त्यो तिन महिना त हामी स्टुडियो दिन सकिरहेको थिएन, हजुरको काम कसरी फ्री गर्ने? होइन, तपाईँको यत्रो यत्रो नाम आउँछ स्क्रिनमा, यस्तो किसिमको चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेलिङ के त्यस्तोसम्म भएको हामीले आफैले भएको हुन्छ के भन्नु सर, मैले आफैले भएको कुरा मैले सरी भनेर चाहिँ उहाँलाई फिर्ता दिने।
त्यस्तो हुन्छ। हस् त दिप दाई, हाम्रो स्टुडियो टिभी टुडेमा आइदिनु भयो, मनका कुराहरू बताइदिनु भयो, दुःख सुखको कुराहरू बताइदिनु भयो, कतै रोमान्टिक कतै सेन्टी कुराहरू राखिदिनु भयो, दुर्घटना कुराहरू गरिदिनु भयो।
हजुर हस्।
हाम्रो युनिटबाट, सम्पूर्ण युनिटबाट हजुरलाई धन्यवाद दिँदै दर्शकवृन्द, आजलाई समय सकेकोले आज बिदा चाहन्छु। फेरि फेरि पछिल्लो एपिसोडमा हजुरहरू समक्ष विशेष व्यक्तित्व बोलाई समय सामेर कुरा गर्नेछु। आजलाई बिदा चाहन्छु। नमस्कार।